पौडेलज्यूलाई नै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ग्रुपसँग आबद्ध सम्पूर्ण यङ जेनेरेसन र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरू र क्यामराम्यान, क्यामेरा पर्सन साथीहरू, मलाई यस्तो महत्त्वपूर्ण कार्यक्रममा केही शब्द राख्ने अवसर दिनुभयो र या विकान ग्रुप यो संस्थाको ज्योति बाल्ने अवसर दिनुभयो। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनमा हाम्रा प्राकृतिक सम्पदाहरू, पोखराका प्राकृतिक सम्पदाहरूको संरक्षणको लागि र तिनको सरसफाइको लागि र तिनको अपडेटका लागि चाहिँ यो संस्था सधैँ अगाडि बढ्न सकोस्, स्थानीय निकायसँग हातेमालो गरेर चाहिँ अगाडि बढ्न सकोस्। म चाहिँ यो शुभकामना दिन चाहन्छु, र वास्तवमा नगरपालिकाले अहिले धेरैतिर चाहिँ हात हाल्नु परेको अवस्था छ। नगरपालिकाले नगर्ने भनेकै कुरा केही पनि छैन, तर अब नगरपालिका एक्लैले चाहिँ सम्भव छैन। त्यसले गर्दा यस्ता संस्थाहरूको चाहिँ सहकार्य चाहिँ जरुरत चाहिँ छ। म एकदम हताश मनस्थितिमा चाहिँ यहाँ उभिनु पर्दा म तपाईँहरूसँग चाहिँ म क्षमा चाहन्छु कि हाम्रो लगत्तै अर्को कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ छ वडा नम्बर 7 मा श्रीकृष्ण स्कुलमा। तपाईँहरू पनि यो कार्यक्रम सकेर त्यहाँ आउन चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो संस्थाले गरेका क्रियाकलापहरू, संस्थाको चाहिँ जुझारुपना, संस्थामा जस्तो यङ जेनेरेसनको चाहिँ हाबी देखिएको छ, तपाईँ सबै युवा चाहिँ यो संस्थामा देखिनु भएको छ। यङ जेनेरेसनको ब्लड जहिले पनि तातो पनि हुन्छ र त्यो ब्लड चाहिँ भनिन्छ सबैको ब्लड रातो हुन्छ, तर यङ जेनेरेसनको ब्लड सबभन्दा बढी रातो हुन्छ अरे। त्यो क्रान्तिकारी ब्लड हो अरे। यङ अब यहाँ कुनै पार्टी दलको अथवा कुनै सैद्धान्तिक कुनै आइडियोलोजिकल कुरा चाहिँ छैन। जहिले पनि यङ मान्छे चाहिँ कम्युनिस्ट हुन रुचाउँछ अरे। संसारमा कम्युनिस्टको बेग्लै परिभाषा छ हैन। कम्युनिस्ट भनेको एकदम क्रान्तिकारी, कम्युनिजम त्यस्तो खालको हुन्छ अरे। पछि चाहिँ बिस्तारै त्यो यङबाट चाहिँ प्रब्लम हुँदै गइसकेपछि अरू खालको सोसियलिजम, अरू खालको डेमोक्रेटिक के के पार्टीहरूमा चाहिँ लाग्छन् अरे। संसारका त्यो विभिन्न खालको चाहिँ त्यो भएको कुरा चाहिँ मैले थोरै राखेको मात्र। त्यो यो यसको मैले के अर्थको लागि भने के अर्थमा भनिरहेको छु भने यङ जेनेरेसनको ब्लड चाहिँ जहिले पनि उम्लेको हुन्छ, एकदमै उम्लँदो ब्लड हुन्छ। त्यो ब्लडलाई चाहिँ युज गर्नको लागि चाहिँ यस्तो फोरम चाहिँ तपाईँले प्रयोग गर्न थाल्नु भएको छ। यो फोरम चाहिँ मेकको चाहिँ म्याक्सिमम युटिलाइज गर्नुहोस् र यो ब्लडको म्याक्सिमम युटिलाइज गर्नुहोस् र स्थानीय निकायसँग सधैँ सधैँ सहकार्य गर्नुहोस्। सामाजिक सेवा विभागको प्रमुखको हिसाबले चाहिँ म नगरपालिकामा चाहिँ छु। त्यस हिसाबले चाहिँ तपाईँसँग सहकार्य गर्न, यो संस्थासँग सहकार्य गर्न हामी हमेसा तयार छौँ। आर्थिक रूपमा या सामाजिक रूपमा चाहिँ तपाईँ अन्त कतैबाट चाहिँ जो गर्नुहुन्छ हामीसँग चाहिँ सहकार्य गर्न आउनुहोस्। जो गर्नु भएको छैन, अलिअलि पैसा छ, केही पैसा थप चाहिएको छ फेरि आउनुहोस्, कति पनि पैसा छैन फेरि आउनुहोस्। एकदमै काम राम्रो छ, धेरै प्रस्ताव राम्रो लेख्नु भएको छ, राम्रो काम चाहिँ गर्न चाहनु भएको छ, केही पनि पैसा छैन आउनुहोस्, आधा जो गर्नु भएको छ आधा छैन आउनुहोस्, अथवा सबै जो गर्नु भएको छ तै पनि सहकार्य गर्न आउनुहोस्। हामी अरू खालको चाहिँ समन्वय चाहिँ गरिदिनेछौँ र त्यस हिसाबले चाहिँ यस्तो पवित्र उद्देश्य लिएर जन्मेको संस्थाको चाहिँ गतिविधि काम सम्पूर्ण शिरदेखि पाउसम्म सबै पवित्र बनेर जाओस्, म शुभकामना दिन चाहन्छु। र यो